सप्तरीको सुरूङ्गा नगरपालिकाका विभिन्न विद्यालयलाई प्रमाण बिना नै लाखौं भुक्तानी दिएको खुलासा भएको छ। नगरपालिका र विद्यालय प्रशासनको मिलोमतोमा शिक्षण अनुदान कार्यविधि 2077 विपरीत शिक्षण सहयोग अनुदानको नाममा मनपर्दी गरेको छ। नगरपालिका अन्तर्गत 8 विद्यालयलाई प्रमाण बिना नै सुरूङ्गा नगरपालिकाले 43,60,320 रुपियाँ निकासा गरेको महालेखा प्रतिवेदन 2081मा उल्लेख छ। प्रतिवेदन अनुसार राष्ट्रिय आधारभूत विद्यालय चहकालाई 3,62,400 रुपियाँ, जनता आधारभूत विद्यालय कमलपुरलाई 3,62,400 रुपियाँ, आधारभूत विद्यालय भेडियालाई 12,74,160 रुपियाँ, आधारभूत विद्यालय पोखरियालाई 3,62,400 रुपियाँ, आधारभूत विद्यालय मलमालाई 3,62,400 रुपियाँ, मुसर्ने आधारभूत विद्यालयलाई 3,62,400 रुपियाँ, जनता आधारभूत विद्यालय परमानपुरलाई 3,62,400 रुपियाँ र जनता माध्यमिक विद्यालय खजनपुरलाई 9,11,760 रुपियाँ गरी 43,60,320 रुपियाँ निकासा दिएका छन्। नगरपालिकाले विभिन्न शीर्षकमा प्रमाण बिना नै करोडौं निकासा गरेको तथा मनपर्दी पेशकी लिएर असुल नगरेको महालेखा परीक्षक प्रतिवेदनमा उल्ल्याएको छ। दर्शक महानुभावहरू, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया एउटा प्रतिक्रिया अवश्य दिनुहोस् र तपाई फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुभएको छैन भने फलो गरी र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरी सम्बन्धित सरोकारवालाहरू समक्ष पुर्याइदिनु हुनमा अनुरोध गर्दछु। नमस्कार।